प्रसिद्धि कमाउन राजधानी नै छिर्नुपर्छ भन्ने मान्यताका विपरीत सुप्रसिद्ध लोकगायिका प्राज्ञ हरिदेवी कोइरालाले पोखरामै बसेर आफ्ना जीवन्त सिर्जनाहरूद्वारा बरु पोखरालाई नै साहित्य र सङ्गीतको राजधानी बनाउन योगदान पुर्याउनुभयो। पोखरा सहरमै जन्मेर हुर्केर बढेर सिङ्गो जीवन पोखरामै बिताउनु भएकी कोइरालाका सिर्जना र भाकामा सहरका भन्दा पनि गाउँ र गाउँका भुइँमान्छेका जनजीवन र कथाहरू समेटिएको पाइन्छन्। लोक लवजको भाका र भाषामा गीत रचना गर्न र गाउन सिपालु हरिदेवी कोइराला देशको एक गर्विलो नाम हो। चौतारीमा बसेर गाइने तीज गीतलाई रेकर्डिङ प्रथामा ल्याउने उहाँले विगत 35 वर्षदेखि हालसम्म निरन्तर तीज गीत रेकर्ड गराउँदै आउनुभएको छ। अचेल बरु तीज गीतमा आएको विकृतिले भने उहाँको मन साह्रै कुडिएको छ। हरिदेवीको जन्म विक्रम सम्वत 2015 साल चैत 17 गते पिता योगेन्द्र बहादुर भट्टराई र माता जगतकुमारी भट्टराईको कोखबाट पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइडमा भएको हो। 7 वर्षको उमेरदेखि नै गीत सङ्गीत र कवितातर्फ रुचि राख्नुहुन्थ्यो उहाँ। स्कुलमा हुने साहित्यिक कार्यक्रममा भाग लिने गर्नुभएकी उहाँले बाराही माविमा 7 कक्षा पढ्दा देवकोटा जयन्तीको उपलक्ष्यमा आयोजित कार्यक्रममा पहिलोपटक पुरस्कार जित्नुभएको थियो। पुरस्कार जिते पश्चात यो क्षेत्रमा अगाडि बढ्न अझै हौसिनुभयो। तर उनताका छोरीचेलीलाई गीत सङ्गीतमा लाग्न त्यस्तो सहज थिएन। फेरि पनि विचलित नभई लाग्नुभयो। 2034 सालमा पोखरा 4 गणेश टोल निवासी रामबहादुर कोइरालासँग वैवाहिक जीवनमा बाँधिनु भएपछि श्रीमानको साथले उहाँको गीत सङ्गीत यात्रा झन सहज बन्यो। पाइन खबर र ऐना हेरेर झिलझिल सितारा लगायतका गीत उहाँका श्रोताहरूले अत्यधिक रुचाएका गीतहरू हुन्। लामो समय शिक्षण पेसा संलग्न हरिदेवीको साहित्यमा पनि उस्तै लगाव छ। कविता, निबन्ध, गजल, गीत, मुक्तक लेख्नुहुन्छ उहाँ। 81वटा भन्दा बढी गीती एल्बमका साथै मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ कविता सङ्ग्रह, तीज गीत गीती सङ्ग्रह, माइती रमाइलो, तरङ्ग कविता सङ्ग्रह र न घाम झर्यो न जुन झर्यो, आफ्नै गीत आफ्नै भाका लोकगीत सङ्ग्रह, के छ हजुर, हालचाल यता, कसका जन्ती आए बाल गीत सङ्ग्रह आदि प्रकाशनमा आइसकेका छन्। कोइली देवी साहित्य सम्मान, नूर गङ्गा राष्ट्रिय पुरस्कार, तन्नेरी त्रैमासिक पुरस्कार, देउडा समाज, रेडियो नेपाल, अन्तर्राष्ट्रिय सङ्गीत दिवस पुरस्कार, बाराही रत्न पुरस्कार, कोइराला रत्न पुरस्कार, अलिमिया लोकवाङ्मय पुरस्कार गरी 150 भन्दा बढी सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिषद सदस्य रहनुभएकी उहाँ हरिदेवी सङ्गीत नाट्य सम्मान कोष, लेखनाथ साहित्य प्रतिष्ठान, अलिमिया लोकवाङ्मय प्रतिष्ठान, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान, सङ्गीत प्रशिक्षण केन्द्र आदि दर्जनौँ साहित्यिक, साङ्गीतिक एवं सामाजिक सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ। यसरी सिङ्गो जीवन गीत सङ्गीतको समृद्धिमा बिताउनुभयो। यति लामो क्रियाशीलताले साहित्य, सङ्गीत र देशलाई पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गरी यहाँलाई यस सङ्गीतको उत्सव राष्ट्रिय गण्डकी म्युजिक अवार्ड वितरणको यस समारोहमा लाइफ टाइम अचिभमेन्ट अवार्ड अर्पण गर्दछौँ। बाँकी जीवन अझै सृजनशील बनोस्, सतत शुभकामना।
राष्ट्रिय गण्डकी म्युजिक अवार्ड 2078, National Gandaki Music Award 2078। आयोजक पुष्पाञ्जली स्टुडियो पोखरा।